यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गैराती युगाण्डा प्रस्थान गर्नुभएको छ। उहाँ राति 2:15 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्मेलन माघ 5 र 6 गते युगाण्डाको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री प्रचण्डले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ़ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई भोलि सम्बोधन गर्नुहुने कार्यक्रम छ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यसैबीच युगाण्डाको राजधानी कम्पालामा भइरहेको असंलग्न आन्दोलन नामको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्नुहुँदै परराष्ट्र मन्त्री एनपी साउदले विश्वव्यापी समृद्धि समान रूपमा बाँडफाँड गर्न र समावेशी विश्वव्यापी व्यवस्थाका लागि नामले सामूहिक आवाजलाई जोड़ दिनुपर्ने बताउनु भएको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धक पदमा किरण बाबु पुनलाई नियुक्त गर्ने, नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समितिको अध्यक्षमा रमेश चन्द्र न्यौपानेलाई मनोनयन गर्ने, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर रवि मल्ललाई नियुक्त गर्ने लगायतका निर्णयहरू गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। हिजो बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारीलाई समाजवादको आधार तयार गर्ने, सामूहिकता र तल्लो वर्गको हितमा केन्द्रित गर्ने गरी ऐनमा नै व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले सहकारीको समस्या समाधानका सम्बन्धमा तत्कालीन र दीर्घकालीन ढंगले आवश्यक गृह कार्य गर्न सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन समेत दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिने कार्य तत्काल बन्द गर्न पनि निर्देशन दिनुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव वैकुण्ठ अर्याल सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँगको छलफलमा उहाँले तत्काल सहज वातावरण सिर्जना गर्न निर्देशन दिनुभएको हो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले प्रहरी समायोजनको प्रक्रिया चाँडै टुंग्याउन पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित सुरक्षा अधिकारीसँगको छलफलमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा परिचय खोल्ने कागजातका आधारमा मतदाताको पहिचान गरी मतदान गर्ने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगको हिजो बसेको बैठकले निर्वाचक मण्डलका सदस्यले मतदाता परिचय पत्र, नागरिकताको प्रमाणपत्र, प्रदेश सभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृतबाट उपलब्ध गराइएको प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र मध्ये कुनै सकल प्रमाणका आधारमा मतदानमा सहभागी हुन सक्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थीले जानकारी दिनुभयो। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगको हिजो बसेको बैठकले गृह मन्त्रालयको समन्वयमा सुरक्षा निकायबाट आवश्यक सुरक्षा प्रबन्ध मिलाउन आग्रह गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सरकार गठनको एक वर्षमा भएका उपलब्धि सार्वजनिक गर्नुभएको छ। मध्य प्रदेश नामाङ्कन र प्रदेश राजधानी जनकपुर तोकिएको दिनलाई स्वाभिमान दिवसका रूपमा मनाउन हिजो जनकपुर धाममा आयोजित कार्यक्रममा मुख्यमन्त्री यादवले प्रदेश सरकार गठन हुँदा प्रादेशिक सुशासन विकास र समृद्धिका लागि गरेको प्रतिबद्धता पूरा गर्ने अठोटका साथ नीति, कार्यक्रम र प्राथमिकता निर्धारण गरी काम कारवाही अघि बढ़ाइएको बताउनुभयो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक वर्ष कार्यकालमा नीतिगत र संरचनागत सुधारका लागि सकारात्मक प्रयास गरेको बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा हिजो पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री किराँतीले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम, नेपाल एयरलाइन्सको संरचनागत सुधार र प्रतिस्पर्धी बजारमा व्यावसायिक फड्को मार्ने गरी केही कार्ययोजना अघि बढ़ाइएको बताउनुभयो। र सरकार र एसियाली विकास बैंक एडीबी बीच 16 करोड़ अमेरिकी डलर अर्थात करिब 21 अर्ब रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण र 60 लाख अमेरिकी डलर अर्थात करिब 70 करोड़ रूपियाँ बराबरको अनुदान सम्झौता भएको छ। शहरी जीवनयापन सुधार परियोजना कार्यान्वयनका लागि हिजो अर्थ मन्त्रालयमा भएको सम्झौतामा अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर र एडीबीका नेपालका लागि देशीय निर्देशक आर्नोल्ड कोसवाले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि अर्थ सचिव डाक्टर पुष्करले परियोजना कार्यान्वयनले पालिकाको वित्तीय तथा समग्र प्राकृतिक पारिस्थितिक प्रणालीमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।